नमस्ते सबजनालाई, म विष्णु विवेक एउटा तात्तातो खबर लिएर आएको छु। अमेरिकामा पछिल्लो केही दिन यता 10 जना नेपाली पक्राउ परेका छन्, जो अवैध बाटो भएर अमेरिका प्रवेश गरेका थिए। ती 10 जना नेपालीलाई अमेरिकाको अध्यागमन विभागका कर्मचारीले 2 दिन अगाडि र एक दिन अगाडि, हिजो र अस्ति गरेर पक्राउ गरेको हो। उनीहरू अमेरिकाको टेक्सास राज्यको डालसबाट पक्राउ परेका छन् भने केही लुजियाना राज्यबाट पक्राउ परेका छन्। दसैँजना नेपाली तल्लो बाटो भएर अमेरिका आएका थिए, जो केही महिना अमेरिका प्रवेश गरेको हुन सक्ने भनिएको छ। यद्यपि धेरै कुरा खुल्न बाँकी छ। अमेरिकामा रहेका एकजना पत्रकार, जो एउटा पपुलर फेसबुक पेज अथवा उहाँको मिडिया भनौँ, युएस नेपाल पोस्ट भन्ने फेसबुक पोस्ट छ उहाँको, सायद यो न्युज पोर्टल पनि हो। नेपालमा उहाँले पत्रकारिता गर्नुहुन्थ्यो, अहिले उहाँ टेक्सस बस्नुहुन्छ। उहाँले हालेको भिडियो हेर्दा 10 जना नेपालीहरू पक्राउ परेको र उनीहरूमध्ये एकजनासँग मात्रै वर्क पर्मिट रहेको, बाँकीजनासँग वर्क पर्मिट नरहेको भनिएको छ। अझ पक्राउ परेकाहरूको सङ्ख्या त्योभन्दा धेरै हुन सक्ने अनुमान पनि गरिएको छ। यद्यपि अहिले धेरै कुरा खुलेको छैन। मैले यसअगाडिको भिडियोमा अमेरिकामा रहेका धेरै अवैध नेपालीहरूको बिचल्ली नै भएको छ भनेको थिएँ, एउटा भिडियो पनि बनाएको थिएँ। असाध्यै चिन्ताको विषय छ। उनीहरू एउटा ग्यास स्टेसनमा काम गरिरहेको, एउटा भन्दा पनि धेरै, जो लुजियाना राज्यमा 7 जना पक्राउ परेको, उनीहरू एउटा ठुलो ग्यास स्टेसनमा एकसाथ काम गरिरहेका थिए 7 जना। उनीहरू त्यही ग्यास स्टेसनबाट पक्राउ परेको भनिएको छ। अर्को 3 जना डालसबाट, टेक्ससको डालस निकै चर्चित ठाउँ हो। म नेपालबाट आउँदा अमेरिकामा ल्यान्ड भएको पनि डालस इन्टरनेसनल एयरपोर्ट हो। डालसमा केही समय अगाडि जुन टी20 विश्वकप चलेको थियो, त्यसमा नेपालले पनि आफ्नो पहिलो खेल नेदरल्यान्डसँग खेलेको थियो। सायद दोस्रो खेल पनि डालसमै खेलेको हुनुपर्छ, जुन साउथ अफ्रिकासँग हारेको म्याच जस्तो लाग्छ मलाई। दुईवटा चर्चित म्याचहरू खेल्यो। त्यो बाहेक अरू पनि धेरै म्याचहरू नेपालले डालसमा खेलेको छ। डालस त्यो ठाउँ हो जहाँ धेरै नेपालीको बसोबास छ। उसो त अमेरिकाको टेक्सस राज्यमा झन्डै झन्डै 5देखि 6 लाख नेपालीहरू बसोबास गर्छन्। सबैभन्दा बढी नेपाली यदि कोही बसोबास गर्छन् भने त्यो अमेरिकाको टेक्सस राज्य हो। अब टेक्ससमा अझ धेरै नेपालीहरू पक्राउ पर्न सक्ने अनुमान पनि गरिएको छ, किनभने धेरैजसो अवैध नेपाली जो तल्लो बाटो लाखौँ रुपैयाँ दलाललाई बुझाएर उहाँहरू आउनुहुन्छ, उहाँहरू असाइलम भरेर अमेरिकी अध्यागमन विभाग, अझ भनौँ अमेरिकी प्रहरीले, आइएसले पक्राउ गरेर जुन केही समय जेलमा राख्छ र उनीहरूलाई त्यहाँबाट अमेरिकामा शरण दिने प्रक्रियाको सुरुवात गर्छ। धेरैजसो नेपाली टेक्ससमा भएका कारण उनीहरूले पनि स्पोन्सरका लागि टेक्ससकै मानिसहरूलाई आग्रह गर्छन् र चिने जानेका मान्छेले स्पोन्सर गरेपछि उनीहरू टेक्ससमै जाने गरेका छन्। सायद त्यो समाचार थाहा पाएर होला, त्यो खबर थाहा पाएर पनि होला, अमेरिकन जुन आइएसका कर्मचारीहरू अहिले नेपाली कहाँ बढी छन् त्यहाँ पनि बढी केन्द्रित भएर खोज तलास गरिरहेको भन्ने सुनिन्छ। अब त्यहाँ ग्यास स्टेसनमा काम गरिरहेकै बेला पक्राउ गरिएको भनाइ छ। अब त्यसबारे धेरै कुरा त बाहिर आउन बाँकी छ, किनभने अमेरिकामा यस्ता गतिविधिहरूलाई तीव्र गतिमा अगाडि बढाइन्छ, तर यसलाई मिडियामा धेरै कुरा भनिँदैन, किनकि यो प्रक्रियामै रहेको, अनुसन्धानमै रहेको भनिन्छ। यस्ता कुराहरू धेरै सोधखोज पनि हुँदैन, किनकि अब अमेरिका अब इन्टरनेसनल मिडियाको पनि हब हो। यहाँ संसारका धेरै प्रतिष्ठित मिडियाहरू छन्, CNN, New York time, Washington post, ABC भनौँ, धेरै मिडियाहरू छन्। अब उनीहरूको धेरै प्राथमिकताको विषयहरू पनि हुन्छन्। फेरि यो नेपालको सबै विषयहरू प्राथमिकतामा पर्छन् भन्ने पनि छैन। अब यो भलै इन्टरनेसनल मिडियामा त आउन बाँकी छ, केही नेपाली मिडियाकर्मीहरूले, अमेरिकामा रहेका पत्रकारहरूले यो समाचार अहिले तीव्रताका साथ प्रकाशित प्रसारण गरिरहेका छन्। अब यसरी हेर्दा अमेरिकामा रहेका अवैध नेपालीहरूको अर्को बिचल्ली सुरु हुने लगभग पक्का छ। जो असाइलम भरेर वैधानिक रूपमा उनीहरू जो अमेरिकामा बस्ने योग्य बन्नका लागि प्रक्रियामा हुन्छन्, तर उनीहरूलाई काम गर्ने अनुमति हुँदैन। जस्तो अमेरिकामा रहेका विद्यार्थीहरूलाई काम गर्ने अनुमति हुँदैन, निश्चित आवरभन्दा बढी काम गर्ने अनुमति हुँदैन। असाइलम भर्खर भरेकाहरूलाई पनि काम गर्ने अनुमति हुँदैन, तर उनीहरू लुकीछिपी काम गर्नुपर्ने बाध्यतामा हुन्छन्, किनभने लाखौँ रुपियाँ दलाललाई बुझाएर घरखेत बन्दकी राखेर करोडौँ रुपियाँ भनौँ न, अहिले त अमेरिका पुग्दासम्म करोडौँ खर्च भइसकेको हुन्छ। त्यो पैसा तिर्नका लागि, रेन्ट तिर्नका लागि उनीहरूले काम गर्नुपर्ने बाध्यता हुन्छ। लुकेर काम गर्दा केही गरी आइसका कर्मचारीले थाहा भयो भने काम गरेकै ठाउँमा आएर झ्याप्पै समाएर पक्राउ गरेर थुन्छ। थुनेपछि प्रक्रिया हेर्छ, डिटेल बुझ्छ, बुझेर त्यसको पहिलो जोखिम भनेकै सिधै डिपोर्ट पनि गरिदिन सक्छ। यदि तपाईँसँग वर्क पर्मिट छ भने राख्छ, प्रक्रियामा भएको कारण राख्छ, त्यसरी पठाउन मिल्दैन मानवाधिकारको नाताले पनि होइन। त्यो पक्राउ वर्क पर्मिट हुँदा पनि पक्राउ गर्दा पनि धेरै बाजाबाजा भए पनि पठाइदिन पनि सक्छ। धेरै रिस्की कुराहरू पनि छन्। अब अहिले हेर्दाखेरि यो समाचार सुन्दा झसङ्गै पनि भएको छ। अब अहिलेसम्म झन्डै झन्डै 30 जना नेपालीहरूलाई पठाइसकिएको छ नेपाल, जो अवैध रूपमा अमेरिका प्रवेश गरेका थिए। अब अर्को तथ्य, जुन 10 जना नेपालीहरू पक्राउ परे, जुन असाइलम केहीले त भरेका भनिएको छ, केहीले भर्न बाँकी रहेको भनिएको छ, केही प्रक्रियामा रहेको भनिएको छ, यद्यपि धेरै कुरा खुल्न बाँकी छ। अब त्यही भिडियो हेरेपछि मैले अन्य सञ्चार माध्यममा पनि समाचार चेक गर्दा भेटिनँ, अनि तपाईँहरूलाई यति नै भने मैले। अब नर्मल्ली तल्लोबाट मेक्सिको भएर जुन पानामाको जङ्गल हुँदै हिँडेर महिनौ हिँडेर मेक्सिको बोर्डर पार गरेर जुन अमेरिका प्रवेश गर्छन्, उनीहरू अवैध रूपमा प्रवेश गरिसकेपछि झन्डै महिनौ दिनसम्म उनीहरू जेलमा बस्छन्। त्यसपछि अमेरिकी अधिकारीहरूले उसको डिटेल अवस्था हेरेर शरणार्थी बन्नका लागि असाइलम प्रक्रिया भन्छ जसलाई अङ्ग्रेजीमा, त्यो असाइलम फर्म भरेर उनीहरू प्रक्रियामा हुन्छन् र असाइलम फर्म भरिसकेपछि पनि उनीहरू अमेरिकामा बस्न योग्य हुँदैन। कम्तीमा 1.5 देखि 2 वर्षको बिचमा, कसैको 1 वर्षमा पनि वर्क पर्मिट आउँछ, कसैको 1.5 वर्षमा आउँछ, कसैको 2 वर्षमा आउँछ। त्यसरी वर्क पर्मिट आएपछि मात्रै अमेरिकामा काम गर्न मिल्छ। तर धेरैजसो नेपालीहरू नेपालीले सञ्चालन गरेका रेस्टुरेन्टमा, इन्डियनले सञ्चालन गरेका रेस्टुरेन्टमा अनि ग्यास स्टेसनमा जहाँ नेपालीहरूको चिनजान छ, पहुँच छ, त्यस्ता ग्यास स्टेसनमा काम गर्छन्। र अहिले अमेरिकी नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प आएर अवैध रहेका सबै आप्रवासीलाई धमाधम देश निकाला गर्ने आदेश दिएपछि अमेरिकी कर्मचारीहरू, अधिकारीहरू त्यसरी नै तातेका छन् र जहाँ जसलाई जसरी भेट्यो, यदि उनीहरूसँग कागजात छैन, वर्क पर्मिट छैन, ग्रिन कार्ड छैन, स्थायी बसोबासको अनुमति छैन, ड्राइभिङ लाइसेन्स छैन भने झ्याप्पै समाएर पठाइदिन सक्छ। यदि तपाईँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँसँग वर्क पर्मिट छैन, तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँसँग 20 घन्टा अथवा 30 घन्टा मात्रै काम गर्ने अनुमति हुन्छ हप्तामा, सायद त्योभन्दा पनि कम हुनुपर्छ। तपाईँले तोकिएको भन्दा बढी काम अहिले नगर्नुहोस्, एकदमै जोखिममा हुनुहुन्छ। तपाईँले असाइलम भर्नुभएको छ, एकदमै ठुलो पीडा छ, काम गर्ने वर्क पर्मिट तपाईँसँग छैन, रेन्टको चाप छ, रेन्टको प्रेसर छ, नेपालबाट फोन आएको आइछ भने कृपया बस्नु होला। यति बेला तपाईँ बस्नुभयो भने अमेरिका तपाईँ धेरै लामो समयसम्म बस्न सक्नुहुन्छ, तर यति बेला तपाईँ बस्न सक्नु भएन भने धेरै गाह्रो छ। यहाँ रहेका धेरै नेपाली मात्र होइन, अरू देशका अवैध नागरिकहरूको पनि ठुलो बिसल्ली छ, भइरहेकै छ। अब कतिलाई झ्याप्पै समातेर पठाउँछ, सोध्ने पुछ्ने हेर्ने बुझ्ने पनि समय हुँदैन कि, किनभने नेपाली वकिलहरू जुन अमेरिकामा कानुन व्यवसाय पनि थोरै हुनुहुन्छ, उहाँहरू सबैले भ्याउनु पनि भ्याउनु हुँदैन। उहाँहरूलाई पनि आफ्नो प्रेसर छ, उहाँको पनि एकदम टाइम सेड्युल प्याक हुन्छ। उहाँहरूले त्यो मुद्दा लड्नलाई त्यो कानुनी कुरा फेरि बुझ्दै बुझिँदैन। पहिलो कुरा भाषाकै कारण, तल्लोबाट भएका आएका धेरैको त भाषाकै प्रब्लम हुन्छ, बुझ्दै बुझ्दैन है। दोभाषी राखिन्छ, दोभाषी राख्दा पनि त्यसको स्पष्ट कन्फिडेन्सको साथ जवाफ दिन सक्ने क्षमता हुँदैन। इभन हामीमै पनि त छैन अहिले, किनभने अमेरिकन अधिकारीले सोध्ने बित्तिकै हामीलाई पनि पहिला त डर लागिहाल्छ, भनेको उनीहरूमा त झन् कसरी हुन्छ, धेरै कुराले कन्फिडेन्स नै हुँदैन। तेस्रो भाषाले यति समस्या पारिदिन्छ, टोनै बुझिँदैन। हामी नेपालमा नर्मली पढेको ब्रिटिस इङ्ग्लिस हो, युकेको इङ्ग्लिस हो अझ। अब यो अमेरिकनको प्रोनाउन्सिएसनै फरक, वर्डै फरक, स्पिचै फरक, त्यसमाथि त्यसको अनाउन्समेन्ट नै फरक, धेरै कुरा फरक हुन्छ। इभन कतिपय त वर्ड पनि फरक हुन्छ क्या, होइन, धेरै कुरा फरक हुन्छ। त्यसैले यो यावत कारण पनि तपाईँले अमेरिकामा हुनुहुन्छ र तपाईँसँग वर्क पर्मिट छैन, तपाईँले असाइलम भरेर आउनुभएको छ, तल्लोबाट आउनुभएको छ, कृपया एकदम सचेत रहनुहोला। तपाईँलाई यति बेला गाह्रो पऱ्यो भने कसैले पनि बचाउनेवाला छैन, तपाईँ भोकै मर्नु हुँदैन, यो ग्यारेन्टी हो। अमेरिकामा धेरै नेपाली छन्, कम्तीमा 10 लाख नेपाली छन्, कम्तीमा पनि 10 लाख नेपाली छन् र हजारौँ संस्था छन् है। कृपया बिस्तारै त्यो अभियान पनि चल्ला, तपाईँहरूलाई समस्या छ भने उनीहरूले सहयोग गर्छन्।
तपाईँ एक आपसमा चिनेका मान्छेहरू छन् भने भन्नुहोस्, सहयोग गर्छन्। तर कृपया यति बेला सचेत रहनुहोला, मेरो यति नै आग्रह छ। तर तपाईँ अर्को पक्राउ परेको नेपालीमा नपर्नुहोस् भन्ने मेरो आग्रहका साथ म अर्को कुनै जानकारी आयो भने अर्को भिडियो बनाउनेछु। यो भिडियोको एउटै आग्रह, तपाईँका कुनै आफन्त, तपाईँका कुनै साथीभाइ अमेरिकामा हुनुहुन्छ र उहाँहरू अवैध तल्लोबाट भएर आउनुभएको छ भने सचेत रहन आग्रह गरिदिनु होला। कृपया अहिले ऋणको प्रेसरमा उनीहरूलाई अहिले यति धेरै मानसिक तनाव छ, त्यो मानसिक तनाव नाप्ने कुनै यन्त्रको अहिलेसम्म विकास भइसकेको छैन। नापेको भए त 1000 डिग्री, त्यो 1500 डिग्री पुग्थ्यो होला, 100 200 को ज्वरो होइन, त्यति धेरै तनाव छ। कृपया त्यसमा त्यो तनाव थप्ने काम नगर्नु होला। उहाँको अहिले सुरक्षित साथ बसाइ गर्ने, अमेरिका आइसक्नु भएको छ, वैधानिक प्रक्रिया सुरु भएको छ भने त्यो वैधानिकतालाई एकदमै ख्याल गरेर जोगिएर बस्ने। तपाईँ अवैध हुनुहुन्छ भने सकेसम्म त आफै तपाईँ फर्किनुहोस् भन्छु म त। तपाईँसँग अर्को एउटा विकल्प छ नेपाल गएर फेरि आउन सक्ने, तर यदि तपाईँ फर्किनु भएन भने जोगिएर बस्नुहोस्, यहाँ धेरै गाह्रो छ। हस्, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।